म चाहिँ सिंहराज लिबाङको जेठा छोरा र यो फलैचा राख्नुको कारण चाहिँ अब हाम्रो बाबा पनि श्रमदानमा र यो वृक्षारोपणको अभियान कार्यमा आइराख्नुहुन्थ्यो र उहाँकै अब सम्झनामा चाहिँ हामीले यो चाहिँ अब बाबाको पनि एकदमै अब यो श्रमदानमा धेरै योगदान छ हैन।
हामी चाहिँ सबैजना चाहिँ सिंहराज दाईको परिवारहरू सँगै हुनुहुन्छ, हामी सबैजना सँगै हुनुहुन्छौँ, सञ्चारकर्मीहरू सबैजना सँगै छौँ, मेयरहरूका साम्पाङ पनि हामीसँगै हुनुहुन्छ भनेर सम्झौँ। अब चाहिँ दाईलाई चाहिँ स्मरण गर्दाखेरि चाहिँ हामी एकैछिन चाहिँ के अरे 1 मिनट मौन धारण कार्यक्रम रहेको छ होइन।
एक मिनट मौन।
घडी चाहिँ मिलनले हेरिदिनु ल। अब एकछिन चाहिँ दाईको आत्मालाई शान्ति मिलोस् भनेर चाहिँ हामी 1 मिनट मौन धारण गरौँ।
ल
ल समय ल
ल टाइम सुरु। गर्दाखेरि धेरै छन्, तर अब रात पर्छ होला भन्दै जाँदाखेरि अब हामी सानोदेखि देखेको एकदम मनकारी, अब नजानेको कुरै नहुने, मामासँग सबैको आइडिया हुने, अनि गाउँ छर छिमेकमा पनि चाहिँ नै उहाँको सिपले नै चाहिँ नै त्यहाँ चिनिने उहाँलाई एकदमै के अब त्यो बोट बिरुवासँग चाहिँ एकदमै लगाव राख्ने। अनि यो वृक्षारोपण कार्यक्रममा चाहिँ हामी भेट भइरहन्थ्यौँ, सँगै हुन्थ्यौँ। कहिले म ढिला पुग्थेँ त्यतिखेर के गरेको सुतिसी क्या हो भन्ने हो यस्तो खालको थियो। अब छोडेर जानुभयो, अब इच्छा त थिएन, तैपनि अब समयले त्यस्तै गर्दो रहेछ। अब के भन्नु, अब यति नै भन्नु चाहे। श्रमदाता हुनुहुन्छ उहाँ, धरानको विकास चाहने मान्छे।
र ठाउँ दिलाइदिनु भयो दिदीलाई धेरै धेरै धन्यवाद। र हर्क साम्पाङ सरलाई पनि होइन, उहाँकै यहाँ सबै उहाँकै कारणले सबै बनेको हो होइन। उहाँकै कारणले हामी उहाँको धेरै ठुलो अब भनौँ न सहमति उयो हजुर सपोर्टर हो।
सपोर्टर।
त्यही भएर हामी अब यो श्रम संस्कृति पार्क दिदी सबैलाई धन्यवाद दिन चाहन्छौँ। हामीले हाम्रो बाबाको लागि यहाँनिर यो यति निर्माण गर्न सक्यौँ, राख्न सक्यौँ। त्यति भन्दै मेरो दुई।
सहितको यो नेम प्लेट फेरि पनि हामी राख्छौँ होइन। त्यो जानकारी गराएँ मैले यहाँ हजुरहरू सबैजनालाई। र अब सिंहराज पाङपात लिबाङज्यूको आत्मालाई शान्ति मिलोस्। अब बर्खा लागेछ धन्नै, यो छिटो रोपिएछ अरे फुलहरू।
सेवारो दिदी, बर्खा लाग्यो अरे दिदी।
सेवारो भाइ हिउँदो लागेछ अब होइन, किनभने यहाँनिर रोप्नु भएको थियो मेरो आदरणीय दिदी विष्णु याखा अनि दाजु रामले चाहिँ रोप्नु भएको थियो यो फुलहरू सम्झिँदैछु म।
अँ अँ अँ
अनि यो फुल सम्झेर मैले चाहिँ हिउँदो लागेछ अब भनेको, अलिक छिटो रोपेको थियौँ, सही टाइममा सर्यो भन्ने।
अँ ए अनि आज चिटिक्कै परेर
चिटिक्क
बिहानै श्रम संस्कृति पार्कमा है आइपुग्नु भएछ।
हजुर।
आज के विशेष प्रोग्राम के छ?
अब यहाँ हाम्रो कार्यक्रम छ आज। यहाँ हाम्रो यो श्रम संस्कृति पार्कको मुख्य प्रवेश गेट होइन, श्रम संस्कृति पार्क लेखिएको छ। त्यसको अगाडि चाहिँ एकदम सुन्दर सुन्दर गमलाहरू राखिएको छ।
आहा
अनि पर्यटकहरू आउँदाखेरि बस्नको लागि फलैचाहरू चाहिँ सौजन्यकर्ताहरूले चाहिँ सौजन्य गर्नुभएको छ होइन।
अँ
अनि आज एउटा फलैचाको चाहिँ ओपनिङ छ।
अँ
अनि उहाँ त्यो फलैचाको चाहिँ सौजन्यकर्ताहरू चाहिँ सबै परिवारजनहरू आउँदै हुनुहुन्छ। अनि हामी चाहिँ अब यहाँको चाहिँ कोअर्डिनेटर भएकोले गर्दाखेरि हामी अलि अगाडि आएको
अँ हजुर, उहाँहरूलाई आज हस्तान्तरण कि उहाँहरूले चाहिँ हस्तान्तरण उद्घाटन?
होइन। उहाँहरूले चाहिँ त्यो चाहिँ शिलान्यास गर्नुहुन्छ, पूजापाठ गर्नुहुन्छ, आफ्नो त्यो के अरे जसको नाममा होइन उहाँहरूले त्यो बनाउनु भएको छ नि फलैचा, उहाँहरूको बारेमा सम्झिने अनि अब त्यस्तै कार्यक्रम भएको छ।
अँ हजुर हजुर हजुर।
अब
अनि दिदी अब यो यहाँनिर हेर्दा हेर्दै यतापट्टि झन् यो श्रम संस्कृति पार्क गेटदेखि भित्रपट्टि त झिलिमिली हुन आँटेको छ दिदी, होइन?
एकदमै यो त
यहाँ हाम्रो रोजन सरले हजुरहरूको
यहाँ सबै नै यो श्रम संस्कृति पार्कमा सबै नै आफ्नो आफ्नो विशेषताहरू छन् होइन।
हजुर हजुर हजुर
एकदमै के अरे सुन्दर भइरहेको छ।
अँ ए
अनि यसमा भित्र श्रमदान चौतारा बनेको निर्माणाधीन अवस्था हो, निर्माण कम्प्लिट भएको छैन होइन।
हजुर हजुर हजुर।
अनि अस्ति भर्खरै हामीले चाहिँ श्रमदान चौतारीको आजसम्मको के अरे आय व्यय कति भयो भन्ने कुराहरू पनि अपडेट गरेका थियौँ होइन।
आयो भ्या। हजुर हजुर हजुर।
अनि त्यो सबै सुन्दाखेरि चाहिँ निकै ठुलो बजेटको बन्न लागेको रहेछ चौतारा, एकदमै खुसी लाग्यो होइन। त्यति धेरै चाहिँ के अरे सहयोगी दाताहरू चाहिँ यी पार्कहरूमा जोडिनु हुँदा त स्वाभाविक रूपमा यो त नगरको प्रपर्टी जोडिरहेको हो नि त होइन। एकदमै राम्रो छ रोजनको काम गराइ, उहाँको डिजाइन अनि कामको डेडिकेसन, रोजन त एकदमै राम्रो मान्छे हो।
हजुर हजुर। है। अँ,
त्यसैले उहाँले गरेको काम त नराम्रो हुने कुरै भएन।
अँ,
अनि त्यहाँ एउटा बोर्ड पनि लेखेको छ के अरे श्रमदान चौतारा, अनि अलिक तलतिर चाहिँ मिना सिंह, त्यो मिना सिंह लेखेको भनेको चाहिँ यो प्रवेश गेटको साइडमा राखेका यी सुन्दर गमलाहरू अहिले चाहिँ अब पछि फुल्छ, फुलिसकेपछि चाहिँ यति राम्रो हुन्छ होइन।
हजुर। अह। उम्,
अनि यो गमलाहरू चाहिँ लगभग 50 भन्दा माथि एउटा छ होइन, 50 थानभन्दा माथि छ।
उम्, हजुर
अनि त्यसको संयोजकको रूपमा पनि म आफै रहेको छु होइन, त्यही भएर त्यहाँ मिना सिंह पनि लेखेको छ।
हजुर।
अब सकेसम्म हाम्रो ठाउँलाई चाहिँ राम्रो बनाऊँ होइन, पर्यटकहरू आउँदाखेरि पनि एकछिन यसो मेरो हर्क साम्पाङको अभियानमा बनेका यी पार्कहरू साँच्चै सुन्दर रहेछन् भन्ने खालको होस् भन्ने नै लाग्छ।
अँ,
त्यही भएर हामीले काममा एकदमै निखारता ल्याउनुपर्छ अनि त्यो पर्फेक्सन ल्याउनुपर्छ भन्ने हिसाबले पनि राम्रो काम भइरहेको छ। त्यसमा टिमहरू छौँ हामी होइन।
हजुर
रोजनजीको बारेमा अघि भनिहालेँ, यो श्रमदान चौताराको छुट्टै अहिले यति गर्दा यति राम्रो देखिएको छ होइन।
हजुर हजुर।
कति
तपाईँले पहिला सोच्नुभएको थियो कि आज रोजनले चाहिँ यस्तो राम्रो यो श्रमदान चौतारा बन्छ है भन्ने लागेको थियो कि थिएन नाना?
होइन, म त रोजनप्रति त एकदमै कन्भिन्स छु नि त, एकदमै पुरानो चिनजान हो होइन रोजनसँग मेरो।
छु हो हो। आहा,
पहिला हामीले चाहिँ ब्युटी पेजेन्टहरू पनि अर्गनाइजर हो हामी होइन, त्यो इभेन्टहरूमा पनि उहाँ हामी सहकार्य गर्छौँ।
अँ, हजुर।
अनि उहाँ एकदमै राम्रो मान्छे, त्यसैले मलाई उहाँको कला कौशलता अनि यो मूर्तिकलाको बारेमा त म एकदम जानकार छु नि त।
उम्, उम्, हजुर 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 हजुर।
उहाँले पहिला सुरुमा देखाउनुहुन्थ्यो त्यो बाँसको जराबाट चाहिँ बनाएका ती उहरू मूर्तिहरू, यति सुन्दर मूर्तिहरू थिए।
उम्, थियो।
अनि त्यस पछाडि अरू अरू अब धेरै देखेको छु उहाँका, म त कन्भिन्स छु उहाँले राम्रो गर्नुहुन्छ भन्ने कुरा त म आँखा बन्द गरेर विश्वास गर्न सक्छु क्या।
विश्वास गर्न सक्नुहुन्छ है। अहिले यहाँनिर चाहिँ यत्रो गमला 50-51 थान गमला है श्रमदान चौतारामा। अब यो झिलिमिली फुल फुल्दा र यो ओपनिङ त दसैँ अगाडि नै हुने कुरा छ होइन। अब दसैँको बेला चाहिँ यहाँ भिजिटरहरू आउँदा चाहिँ वाउ हुने खालको हुने रहेछ भन्ने।
गर्ने हो नि त। अब एकदमै त्यो त दिन प्रतिदिन यो पार्कहरू थपिने क्रम छ।
हजुर।
अब यो दसैँ तिहार भनेको चाहिँ अब लगभग शरद ऋतु पनि सुरुवात हुन लागिरहेछ।
हो। उम्,
दसैँको आइहालेको त छैन, आउन आउन लागेको छ।
अँ,
त्यति बेला चाहिँ दसैँ तिहारको बिचमा चाहिँ यहाँनिर रोपिएका यो सयपत्री फुलका बिरुवाहरू पनि त्यति बेला चाहिँ फुल्छन्।
अँ,
यति सुन्दर हुन्छ यो ठाउँहरू होइन, यतै बसौँ जस्तो लाग्ने होइन, घरै नफर्कौँ त्यस्तो खालको चाहिँ हुन्छ क्या।
अँ, हजुर।
अनि अब सकेसम्म अब निर्माण सम्पन्न भयो भने त नगरलाई हस्तान्तरण चाँडै गरेको राम्रो हो होइन।
अँ, अँ,
हामीले प्रवेश गेट पनि नगरलाई दिन सकेको छैन अहिलेसम्म, किनभने निर्माणाधीन अवस्थामा छ।
अँ,
यहाँ मुनिबाट इन्टरलक लाउनु थियो, अस्ति मेयर साहबसँग कुरा भइरहेको थियो, कहाँ के भइरहेछ भनेर भन्नुभयो उहाँले।
अँ,
अब सक्नु त सकिएको हो, तर पनि अब इन्टरलक लाउनु पर्यो अनि यताउता केही कामहरू छ, त्यसैले अब भने जस्तो हुन्छ भन्नुभएको छ, उहाँले बुझ्नु भएको छ सबै कुरा, त्यही भएर क्रमशः हुन्छन्। अब
अँ। यो दसैँ अगाडि यो श्रमदान चौतारा बनिसक्छ र नगरलाई दिने कि उद्घाटन गर्ने भन्दै हुनुहुन्थ्यो रोजन सरले।
त्यो चाहिँ रोजनलाई नै थाहा छ, मलाई चाहिँ सबै कुरा थाहा छैन, म अर्को कार्यक्रममा इङ्गेज छु होइन, त्यही भएर पनि कतिपय कुराहरू चाहिँ बुझ्न बाँकी नै छ।
अँ, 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 हजुर हजुर। अँ, अँ, हजुर त सुम्निमा पारुहाङमा व्यस्त हुनुहुन्छ होइन?
म सुम्निमा पारुहाङ साग अब यही असोज 15 गते आयोजना हुँदैछ। अब त्यो भएकोले गर्दाखेरि त्यतातिर एकदमै 24 घन्टामा 18 घन्टा नै व्यस्त भनौँ न।
हजुर। 18 घन्टा व्यस्त।
अनि अब दिनैभरि अब अघि बिहान निस्केको मान्छे अब अहिले एकछिनपछि गएर फेरि घरमै जानुपर्ने हुन्छ।
उम्,
अनि घर घर सम्पर्क संवाद हुन्छ इन्टरनेटमा, अनि टाढा टाढा रहनुभएकाहरूसँग होइन, त्यो पनि कामै हो नि त।
उम्, हजुर हजुर हजुर।
त्यो भएकोले गर्दाखेरि त्यता अलिक बढी इन्गेज भएकोले गर्दा यताको बारेमा चाहिँ रोजनलाई नै अलिक बढी थाहा छ।
अनि यहाँ माथि एउटा मेरो हर्क साम्पाङको हाम्रो है नगर पिताको ठ्याक्कै एउटा पोस्टर चेन्ज भएछ है।
ए यो पोस्टर चेन्ज भएछ, म अहिले एकछिनमा जाने भन्दैछु।
यो हजुर हजुर,
अहिले एकछिनमा चाहिँ म हेर्नु जानु पर्यो भनेर।
यो पोस्टर चाहिँ यति राम्रो अहिले पहिलाको भन्दा चाहिँ अहिले झनै राम्रो चाहिँ देखिने।
अझै अझै पर्फेक्ट देखिएको थियो होइन,
हजुर हजुर, अहिले झन् प्रष्टै राम्रो।
हजुर यता टाढै देखिने होइन, एकदमै राम्रो लागेको छ मलाई।
हजुर
म अहिले यो कार्यक्रम सकेर त्यहाँ हेर्न जाने भन्ने सोचेर आएको।
हजुर हजुर। ए अहिले चाहिँ जानु मिल्दैन, जाउँ न त।
आज त्यहाँनिर गोर्खा चौतारी पनि हेर्नु पर्यो। अहिले चाहिँ एकैछिन चाहिँ यहाँनिर हाम्रो चाहिँ सहयोगी दाताहरू आउनुभएको छ, त्यस पछाडि हामी कार्यक्रम सकेपछि चाहिँ हामी जाउँ ल।
ए हजुर, ए हुन्छ हुन्छ, ल ओके, thank you.
फुल दिदी,
मिना दिदी तपाईँ हल्का ब्याग भइदिनुहोस् त। ठिक छ, उहाँले लगाइदिएको केही फरक पर्दैन।
मेयर साहब भनेपछि ओभर चाहिँ नि,
मेयर सबैको दिदी अनि ठुल दिदी हुनुहुन्छ नि त। मिना दिदी, जसले पनि मिना दिदी भनेपछि ठुल दिदी हाम्रो
हजुर हो त, मेयर साहब भनेपछि फेरि एकदम उयो मनदेखि नै खुसी हुने मामा हो कि।
मेयर साहबप्रति।
म मेयर साहबप्रति एकदमै त्यो पहिलादेखि नै
अब सबै आफन्तहरूले चढाउनु भयो।
कहिले कहिले म ढिलो हुन्थेँ कि यस्तो गाली खान्थेँ, मामाले गाली गर्नुहुन्थ्यो क्या, त्यस्तो खालको त्यही भएर हुरुक्कै।
ए मेयर साहब भनेपछि हुरुक्कै हुने मान्छे।
यो टिमै हो, सबै हुरुक्कै हो सबै यहाँ फ्यामिली।
के भयो अचानक, के भयो उहाँलाई?
उहाँ सुतेको बेलामा त्यो हार्ट एट्याक हो कि भन्ने कुरा छ, सुतेको बेलामा भएको।
ओहो, ए
दिदी गल्नु भयो होला, सकेँ मैले त।
सौराहाङ साबा भर्खर सानो कति
8 लाग्दैछ भर्खर भर्खर
8 महिना
उहाँ चाहिँ नाति
कोपीलाई
नाति सौराहाङको छोरीपट्टि
नाति। हजुर हजुर, सुनिता राई।
धन्न पो नरोको।
बोक्ने मान्छे भयो भने त रुँदैन रुँदैन।
सन्तोकी रहेछ त्यही त।
आमा बरु चाहिँदैन।
देख्यो भने चाहिँ के देख्यो र भनौँ भने त्यो पनि नत्र वास्तै हुँदैन। पैसा फल्ने रुख अरे दिदी यिनीहरू।
यिनीहरू सबै हो त अस्ति होइन,
अस्ति फलेको पैसा उही त्यो बोटमा।
यिनीहरू के छिटो सरेका यो फुलहरू, म त छक्क परिसकेँ।
अहिले अलि बर्खा हो नि त, बर्खामा त गुटुङटुङ जान्छ नि त चिसो पानी।
हिजो अस्ति हामीले यहाँ चौर खनेको जस्तो लाग्छ सबै। ल ल ल ल,
सुम्निमा पारुहाङ साँझमा पनि सहयोग गर्नुभएको उहाँहरूले, सुम्निमा पारुहाङ साँझमा पनि सहयोग गर्नुभएको क्या अस्ति शिलाको त्यहाँ नाम लेखाउन पहिलो भागवान।
ए पहिलोमा
अनि आत्माको चिरशान्तिको कामना सहित मौन धारण गरौँ।
अब यस्तो भनेको छ होइन, विज्ञानले भन्छ मान्छे मरेर गए पनि आत्मा मर्दैन भनेको छ होइन, त्यो चाहिँ के अरे पुष्टि भइसकेको छ।
अनि
त्यसैले त्यो आत्माले चाहिँ उहाँ सिंहराज दाईको आत्माले चाहिँ हामीलाई देखिराख्नु भएको छ अहिले होइन। त्यसैले एकैजना पनि नछुटिकन चढाइदिनु होला।
मेरो काकाले मलाई आशीर्वाद दियो, सधैँ अब यसो गरे यसो गरे भन्थ्यो संस्थानमा।
हो नि, फुल पनि चढाइदिनु होला।
अब सक्यो हामीहरू।
फुल चढाइदिनु
तल के भयो, पठाउनु पर्ने उता एयरपोर्ट यताउता, अनि उता विष्णु चोकमा एउटा काम थियो त्यतापट्टि।
मैले चढाएँ त धुप बालेँ। होइन धेरै
8 बजे आइपुग्छु भने
लागि होइन होला है।
मौन धारण गर्न सक्देखि के गर्नुको खोइ पहिले अब सबैजना हुनुहुन्छ होइन त्यहाँ।
छोरी सुनितालाई
अब के अरे
दाजु अब एकछिन ल, अब सर्ट पस्नु छिटो आउनु पर्यो।
आउनु न,
ल यहाँ सुन्नु पनि पऱ्यो नि त हौ।
हाम्रो के अरे स्वर्गीय व्यक्तित्व सिंहराज पाङ्पा लिबाङलाई चाहिँ को नाममा चाहिँ स्मृतिमा हामीले चाहिँ श्रम संस्कृति पार्कको प्रवेश गेट अगाडि फलैचा राखिसक्यौँ र यहाँ चाहिँ उद्घाटन पनि गरिसक्यौँ। मलाई रूपेशले अघि भर्खरै जानकारी गराउनु भएको थियो। हामी एकदमै कामले व्यस्त छौँ होइन, समयभन्दा काम धेरै भएकोले गर्दाखेरि कहिलेकाहीँ सानोतिनो त्रुटि चाहिँ भइरहेको हुन्छ। गल्ती भनेको चाहिँ काम गर्नेहरूबाटै हुन्छ, त्यो स्वीकार्छु म, हामीले सच्याउनुपर्छ भन्छु।
अनि यहाँनिर चाहिँ उहाँले चाहिँ यो नेम प्लेटमा चाहिँ बुवाको एउटा सानो फोटोसहित यहाँ राख्ने भन्नुभएको रहेछ। म चाहिँ त्यो PDF file अलिक नखोल्ने भएकोले गर्दाखेरि सरी भने रुपेशलाई। अब हामी सच्याएर फेरि पनि अहिले यस्तो छ, यो चाहिँ आजैको दिन जानकारी किन गराएको भने अब हामी यसलाई निकालेर केही दिनपछि निकालेर चाहिँ फोटोसहितको यो नेम प्लेट फेरि पनि हामी राख्छौँ होइन। त्यो जानकारी गराएँ मैले यहाँ हजुरहरू सबैजनालाई। र अब सिंहराज पाङपात लिबाङज्यूको आत्मालाई शान्ति मिलोस्। हामी सम्पूर्ण टिमको तर्फबाट यहाँ जो काम गर्ने टिम मेम्बर्सहरू छौँ होइन, यो फलैचाको टिममा काम गर्ने सम्पूर्ण टिमको तर्फबाट र मेयर हर्क साम्पाङ र सबै धरानवासीको तर्फबाट चाहिँ उहाँलाई भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्छौँ। र अब परिवारको तर्फबाट अब सिंहराज दाईको बारेमा होइन र मेयर हर्क साम्पाङको अभियान र फलैचा यहाँ नै किन बनाउनु भयो भन्ने बारेमा रुपेशले भन्ने हो ए सुनिताले, उहाँको छोरी हुनुहुन्छ सुनिता लिबाङ, म उहाँलाई यो भन्नु।
होइन,
नमस्कार, म चाहिँ म छोरी भन्दा मेरो सुनिता राई हो। मेरो चाहिँ उहाँ सानो बाबा हुनुहुन्छ श्री सिंहराज पाङपात लिबाङ। हामीले चाहिँ आमा अब एक वर्ष हुन आँट्दैछ हाम्रो सानो बाबा बित्नु भएको होइन। अनि हामीले चाहिँ अब योमा चाहिँ के गर्ने भनेर हामीले सोच्यौँ हाम्रो बाबाको स्मृतिमा चाहिँ। अनि हामीले मिलन भाइसँग सल्लाह लियौँ। अनि सल्लाह लिएर चाहिँ अब अगाडि चाहिँ हामीले चाहिँ भित्र ठाउँ मागेको थियो होइन, भित्र ठाउँ छैन भनेर भन्नुभयो। अनि अब के गर्न सकिन्छ त भनेर भन्यो। अनि मिलन भाइले यस्तो यस्तो यहाँनिर बाहिर यो श्रम संस्कृति पार्क अगाडि चाहिँ फलैचा राख्ने कुरा भएको छ, त्यहाँनिर राख्दा हुन्छ दिदी भन्नुभयो। अनि मिलनले उहाँ दिदीसँग हामीलाई सम्पर्क अब गराएर दिदीसँग चाहिँ कुरा गर्नुभएर हामीलाई यहाँनिर ठाउँ दिलाइदिनु भयो। दिदीलाई धेरै धेरै धन्यवाद। र हर्क साम्पाङ सरलाई पनि होइन, उहाँकै यहाँ सबै उहाँकै कारणले सबै बनेको हो होइन। उहाँकै कारणले हामी उहाँको धेरै ठुलो अब भनौँ न सहमति हजुर सपोर्टर हो। अनि त्यही भएर हामीले हाम्रो बाबाको स्मृतिमा चाहिँ यहाँनिर अब गरौँ न त भनेर हामीले हामी सबै छोराछोरी फ्यामिली दाजुभाइ अब गरेर हामीले चाहिँ यहाँनिर बाबाको सम्झनामा एउटा सानो उहाँको स्मृतिमा सानो फलैचा निर्माण गरेका छौँ। आशा छ अब यहाँ धेरै पर्यटकहरू आउनुहुन्छ, बस्नुहुन्छ होइन, हाम्रो बाबाको सम्झना रहिरहन्छ भनेर अब जीवन्तसम्म रहिरहन्छ, आजीवनसम्म रहिरहन्छ भनेर हाम्रो त्यो अब हाम्रो यो गरेको हामीले गर्नुको अब कारण निर्माण यही हो। त्यही भएर आमा हामीलाई बाबाले छोडेर गइसक्नुभयो, त्यही पनि अब उहाँको सम्झनामा सधैँभरि सम्झना आइरहन्छ, देखिरहन्छौँ भनेर हामीले यो गरेका हौँ। त्यही भएर हामी अब यो श्रम संस्कृति पार्क दिदी सबैलाई धन्यवाद दिन चाहन्छौँ। हामीले हाम्रो बाबाको लागि यहाँनिर यो यति निर्माण गर्न सक्यौँ, राख्न सक्यौँ। त्यति भन्दै मेरो दुई शब्द मेरो बाबालाई सम्झिँदै म यहाँनिर टुङ्गाउँछु। धन्यवाद।
अब चाहिँ उहाँ सिंहराज दाईको जीवन सङ्गिनीले जे जति भन्नुहुन्छ त्यति नै भन्नु, नमस्कार मात्रै हो, त्यही हो। र अब को रुपेश बोल्ने हो? अब छोराको तर्फबाट चाहिँ जेठा छोरा रुपेशले केही भनिदिनु त।
नमस्ते, म चाहिँ सिंहराज लिबाङको जेठा छोरा र यो फलैचा राख्नुको कारण चाहिँ अब हाम्रो बाबा पनि यो श्रमदानमा र यो वृक्षारोपणको अभियान कार्यमा आइराख्नुहुन्थ्यो र उहाँकै अब सम्झनामा चाहिँ हामीले यो चाहिँ अब बाबाको पनि एकदमै अब यो श्रमदानमा धेरै योगदान छ होइन, अनि एकदम मनकारी पनि हुनुहुन्थ्यो र अब सहयोग गर्ने त्यस्तो भावना हुनुहुन्थ्यो र अब उहाँको सम्झनामा भनेर नै हामीले चाहिँ अब यहाँ अब यो श्रम सांस्कृतिक पार्क अगाडि चाहिँ एउटा सानो फलैचा उहाँको सम्झना राखेका छौँ। र उहाँ अब हामी समक्ष हुनुहुन्न, तर उहाँ हाम्रो अब मनमा हुनुहुन्छ र उहाँ जहाँ भए पनि उहाँको आत्मालाई शान्ति मिलोस्। र त्यही शब्द भन्दै म यहीँ टुङ्ग्याउन चाहन्छु।
यहाँ चाहिँ सिंहराज दाईको स्मृतिमा चाहिँ यहाँ फलैचा राख्नुपर्छ श्रम संस्कृति पार्कको मुख्य प्रवेशद्वार अगाडि नै भनेर चाहिँ यो भेन्यू छान्ने होइन मिलन बान्तावा। यो एकदमै राम्रो ठाउँ छ, सबैभन्दा पहिला आँखा ठोकिने ठाउँ नै यहीँ हो। यहाँबाट इन्ट्री हुने बित्तिकै सबैभन्दा पहिला यहाँ देखिने हो। एकदमै राम्रो ठाउँ पाउनु भएको छ सिंहराज दाईले। अब यो अभियानसँग जोड दिने मिलन बान्तावाले पनि दाईको बारेमा केही भनिदिनु।
भन्नुपर्दाखेरि धेरै छन्, तर अब रात पर्छ होला भन्दै जाँदाखेरि। अब हामी सानोदेखि देखेको एकदम मनकारी, अब नजानेको कुरै नहुने, मामासँग सबैको आइडिया हुने, अनि गाउँ छर छिमेकमा पनि चाहिँ नि उहाँको सिपले नै चाहिँ नि त्यहाँ चिनिने उहाँलाई एकदमै के अब त्यो बोट बिरुवासँग चाहिँ एकदमै लगाव राख्ने। अनि यो वृक्षारोपण कार्यक्रममा चाहिँ हामी भेट भइरहन्थ्यौँ, सँगै हुन्थ्यौँ। कहिले म ढिला पुग्थेँ त्यतिखेर के गरेको सुतिसी क्या हो भन्ने हो यस्तो खालको थियो। अब छोडेर जानुभयो, अब इच्छा त थिएन, तैपनि अब समयले त्यस्तै गर्दो रहेछ। अब के भन्नु, अब यति नै भन्नु चाहे। श्रमदाता हुनुहुन्छ उहाँ, धरानको विकास चाहने मान्छे, र हामी माझ हुनुहुन्न, दुःख त यसमै छ। तर अब अहिले चाहिँ हामी सुखको अब एउटा सम्झनामा यहाँ बनोस् भन्ने कुरा हो, यति भन्न चाहेँ।
कार्यक्रमको अन्तिम अन्तिमतिर आइसकेका छौँ होइन। अब हामी चाहिँ सबैजना चाहिँ सिंहराज दाईको परिवारहरू सँगै हुनुहुन्छ, हामी सबैजना सँगै हुनुहुन्छौँ, सञ्चारकर्मीहरू सबैजना सँगै छौँ, मेयरहरूका साम्पाङ पनि हामीसँगै हुनुहुन्छ भनेर सम्झ्यौँ। अब चाहिँ दाईलाई चाहिँ स्मरण गर्दाखेरि चाहिँ हामी एकैछिन चाहिँ के अरे 1 मिनट मौन धारण कार्यक्रम रहेको छ होइन।
एक मिनट
घडी चाहिँ मिलनले हेरिदिनु ल। अब एकछिन चाहिँ दाईको आत्मालाई शान्ति मिलोस् भनेर चाहिँ हामी 1 मिनट मौन धारण गरौँ।
ल
ल समय ल यति नै होला होइन।
ल टाइम सुरु। हजुर यति नै होला।
अब दाईको आत्मालाई शान्ति मिलोस्। सौजन्यकर्ता सम्पूर्णमा चाहिँ हामी अघि पनि आभार व्यक्त गरिसकेका छौँ, फेरि पनि आभार व्यक्त गर्दछौँ भन्दै आजको कार्यक्रम यहीँ सकेको चाहिँ घोषणा गर्दछौँ।
सेवारो।